सदस्यजीले कता भाग्नुभयो?
जनताको जितमा निश्चय नै खुसी त महसुस नै हुन्छ होइन। पूर्ण रूपमा यो एक नम्बरवासी सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको जित भएको छ। एकदमै हामी हर्षित छौँ। सम्पूर्ण एक नम्बरवासी दाजुभाइ दिदीबहिनी नै हर्षित हुनुहुन्छ। त्यसले गर्दा हामी हर्ष विभोर छौँ अहिले।
के छ तपाईँहरूको त गठबन्धन होइन, अर्को दलको के छ अवस्था, के कस्तो छ?
गठबन्धनलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। होला सायद हामीले गठबन्धनलाई विजय हासिल गराउन सकिएन होला, तर हाम्रो सैद्धान्तिक मत हामीले दर्ज गरेर उहाँहरूलाई पनि हामीले एउटा होइन ठाउँमा पुर्याउने कोसिस गरेका छौँ। यो गठबन्धनको एउटा चाहिँ उद्देश्य भोलि गएर पनि सार्थक बनोस् भन्ने हाम्रो चाहिँ चाहना छ, कामना छ।
तपाईँका प्रतिद्वन्दीलाई के भन्न चाहनुहुन्छ?
हजुर,
प्रतिद्वन्दीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नुभयो?
प्रतिस्पर्धीहरूलाई।
प्रतिद्वन्दीहरूलाई सहयोगप्रति, उहाँहरूले खेल्नुभएको भूमिकाप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो तर्फबाट यो नियमित प्रक्रिया हो। 5 वर्षमा आउने चाड हो। यो चाडमा सबै रमाउन आउँछौँ। एउटा खेल हो। खेल मैदानमा उत्रिँदाखेरि सबैले विजय प्राप्त गर्दैनौँ, कारण हाम्रो नेपालको संविधान, देशको कानुनले एउटा टिमलाई विजयी गराउँछ। त्यो नियमित प्रक्रिया र कानुनको परिधिभित्र रहेर चाहिँ आज वडा नम्बर 1 वासी न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई चाहिँ एउटा न्याय गर्नुभएको छ। त्योप्रति हाम्रा प्रतिद्वन्द्वी साथीहरूलाई पनि आभार व्यक्त गर्दै, हृदयदेखि धन्यवाद व्यक्त गर्दै, हाम्रो एक नम्बरवासी विशेष गरेर चाहिँ न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु।